लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले विभिन्न पदहरूमा सेवाहरूमा चाहिँ कर्मचारी माग गरेको छ। खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन लिएको छ र त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु साथीहरू। कति कर्मचारी माग गरेको छ, कुन कुन पदको लागि माग गरेको छ र कहिले खोलेको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा चाहिँ लोकसेवा प्रदेश, लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखा भनेको छ र प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेको छ। यहाँ चाहिँ 2078 साल 12 महिना 9 गते यो सूचना प्रकाशित गरिएको हो। खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी कैलाली यहाँ चाहिँ नम्बर दिएको छ। यहाँबाट तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ विभिन्न पदहरूमा खुलेको छ भनेर चाहिँ वेबसाइट पनि दिएको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तल। यहाँ चाहिँ वेबसाइट मार्फत दरखास्त दिनुपर्नेछ भनेको चाहिँ वेबसाइट दिएको छ। यसबाट तपाईँहरूले विभिन्न पद जस्तै जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदको प्रचलित कानुन बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिताबाट यो अनलाइन विद्युतीय दरखास्त प्रणालीबाट चाहिँ तपाईँहरूले आवेदन दिनुपर्नेछ भनेर चाहिँ यहाँ दिएको छ। यो वेबसाइटमा गएर तपाईँहरूले विज्ञापन दिनुहोला साथीहरू। त्यसै गरी तपाईँहरूले अब कुन कुन पदको लागि माग गरेको छ, कति कति माग गरेको छ भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। तल देखाएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर पहिलोमा रहेको छ पद सेवा समूह चाहिँ वन रक्षक नेपाल वन जनरल फरेस्ट्रीको लागि चाहिँ विज्ञापनको किसिम खुल्ला रहेको छ र माग सङ्ख्या चाहिँ 92 जना माग गरेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ वन रक्षक नेपाल वन जनरल फरेस्ट्री सेवा समूह रहेको छ र यसको लागि महिलामा माग गरेको छ 25 जना माग गरेको छ। त्यसै गरी 3 नम्बरमा वन रक्षक नेपाल वन जनरल फरेस्ट्री आदिवासी जनजाति भनेर चाहिँ यसमा चाहिँ 20 जना माग गरेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ वन रक्षक नेपाल वन जनरल फरेस्ट्रीबाट मधेसीबाट चाहिँ 16 जना माग गरेको छ। त्यसै गरी 5 नम्बरमा वन रक्षक नेपाल वन जनरल फरेस्ट्रीबाट दलितबाट 7 जना माग गरेको छ। त्यसै गरी 6 नम्बरमा चाहिँ वन रक्षक नेपाल वन फरेस्ट्री जनरलबाट चाहिँ अपाङ्गबाट 4 जना माग गरेको छ र वन अन्तिममा चाहिँ 7 नम्बरमा वन रक्षक नेपाल वन जनरल फरेस्ट्रीबाट पिछडिएको क्षेत्रबाट जम्मा 3 जना माग गरेको छ र टोटलमा चाहिँ 167 जना सुदूरपश्चिम प्रदेश सुदूरपश्चिमबाट चाहिँ माग गरेको छ साथीहरू। तपाईँहरूले सजिलैसँग आवेदन दिन सक्नुहुन्छ, अनलाइन आवेदन दिन सक्नुहुन्छ, घरमै बसेर तपाईँहरूले आफ्नै मोबाइलबाट अनलाइन आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले तल देख्न सक्नुहुन्छ साथीहरू, परीक्षाको किसिम चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षाको मिति शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा प्रकाशन पश्चात प्रकाशन गरिनेछ भनेको छ। तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षणको नतिजा आइसके पछाडि तपाईँहरूले अरू लिखित परीक्षाको लागि तपाईँहरूले आवेदन दिन लिखित परीक्षाको लागि तपाईँलाई बोलाइनेछ भनेको छ। त्यसै गरी परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा अङ्ग्रेजी र नेपाली दुवैमा हुन सक्नेछ भनेको छ। त्यसै गरी दरखास्त माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली भनेको छ। यहाँ चाहिँ वेबसाइट दिएको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ वेबसाइट रहेको छ, यसबाट तपाईँहरूले दिनुहोला मार्फत पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि, तरिका, अवधि, विस्तृत विवरण भनेर तपाईँ चाहिँ यो वेबसाइटबाट हेर्न सकिनेछ भनेको छ। अर्को छुट्टै वेबसाइट दिएको छ, सेकेन्ड वेबसाइट साथीहरू, तपाईँले यसबाट चाहिँ अरू कसरी भर्न सकिन्छ भनेर तपाईँहरूले अरू जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 100 रुपियाँ हुनेछ। त्यसै गरी समावेशी समूहतर्फका विज्ञापन तथा विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 100 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ भनेको छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थानमा चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली फर्म सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने र त्यसपछि चाहिँ आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने अनि बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्नुपर्नेछ भनेको छ। तपाईँले अनलाइन चाहिँ भुक्तानी गर्नुपर्नेछ पैसा चाहिँ। त्यसै गरी अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट पनि तपाईँहरूले सजिलैसँग भुक्तानी गर्न सक्नुहुनेछ। अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्ट क्लिक गरिसके पछाडि कनेक्ट आइपिएस लगइन गरी तोकिएको रकम चाहिँ तपाईँहरूले बुझाउनु पर्नेछ र बैङ्कको भाउचरबाट दरखास्त दस्तुर भुक्तानी गर्न अफलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने र त्यसपछि भाउचर जेनेरेटमा क्लिक गर्ने र त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचरसहित सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ भनेको छ। नोटमा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ डाइरेक्ट युआरएल दिएको छ, यसबाट भुक्तानी गर्ने बैङ्कको भाउचर चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। त्यसै गरी दरखास्त बुझाउने विधि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले आफैले पढ्न सक्नुहुन्छ यसलाई पनि। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसके पछाडि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी कारोबार सङ्केत नम्बर उल्लेख गरेको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र चाहिँ तपाईँहरू सार्वजनिक बिदा पर्ने गएमा सोको भोलिपल्ट तपाईँहरूले दोब्बर दस्तुर बुझाउनु पर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ तपाईँहरूले यो नछुटाउनुलाई ध्यान दिएर हेर्नुहोला। यसमा चाहिँ भनेको छ, विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले माग गरिए अनुसारको सम्पूर्ण विवरण भरी शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको पछाडि अगाडिको भाग, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर JPG फर्म्याटमा तोकिएको स्थानमा तपाईँहरूले बुझाउनु पर्नेछ, अपलोड गर्नुपर्नेछ। त्यसै गरी उम्मेदवारले विद्युतीय दरखास्त फारम भर्दा व्यक्तिगत विवरण शुद्ध छ कि छैन भनेर तपाईँहरूले चेक गरेर सुनिश्चित गर्नुपर्नेछ। र विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारले आफ्नै मोबाइल नम्बर र इमेल चाहिँ उल्लेख गर्नुपर्नेछ। भ्यालिड इमेल आइडी चाहिँ तपाईँहरूले उल्लेख गर्नुपर्नेछ। साथै दरखास्त उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं आफै जवाबदेही हुनुपर्नेछ भनेको छ। त्यसै गरी दरखास्त दिने अन्तिम मिति रहेको छ 2078 12 महिना 29 गतेसम्म र दोब्बर दस्तुर तिरेर चाहिँ 2079 1 महिना 6 गतेसम्म तपाईँहरूले दोब्बर दस्तुर तिरेर बुझाउन फर्म दरखास्त दिन सक्नुहुनेछ। त्यसै गरी उम्मेदवारको उमेरको हदमा चाहिँ पुरुष उम्मेदवारको हकमा चाहिँ 2078 12 महिना 29 गते 18 वर्ष पुरा भई 35 वर्ष नानागेको र महिला र तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष नानागेको हुनुपर्नेछ भनेको छ। यहाँ चाहिँ यो क्राइटेरिया रुल रहेको छ यो चाहिँ। त्यसै गरी अन्तर्वार्ता परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। लिखित परीक्षा भइसके पछाडि तपाईँको अन्तर्वार्ता हुनेछ। पछि पदमा रही काम गर्नुपर्ने कामको विवरण भनेको छ। सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम तपाईँहरूले कार्य गर्नुपर्नेछ जब गरी तपाईँले सिलेक्ट भइसके पछाडि। त्यसै गरी सेवा शर्त र सुविधामा सेवा शर्त सुविधा लोक सेवा कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी मन्त्रालय सेवा उपसमूह समूह सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश अन्तर्गतका मन्त्रालयहरूमा रहेको छ। त्यसै गरी आवश्यक न्यूनतम योग्यतामा चाहिँ वन सेवा जनरल फरेस्ट्री समूह वन रक्षक पद मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम कक्षा 8 पास उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको र शारीरिक तन्दुरुस्ती परीक्षणको योजनामा चाहिँ शारीरिक परीक्षण तोकिएको दिएको मापदण्ड पुग्ने गरी उम्मेदवारहरूले मात्र दरखास्त भर्न सक्नेछन्। तोकिएको मापदण्ड अनुसार नभएसम्म उम्मेदवार स्वयं जवाबदेही हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यो हेर्नुहोला साथीहरू। तपाईँ यसमा यो हेरेर तपाईँ यति हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँले पहिला चाहिँ कन्फर्म गर्नुहोला। जस्तै यहाँ भनेको छ तपाईँ चाहिँ ऊ चाहिँ 5 फिट 2 इन्च भन्दा तल हुनुभयो भने चाहिँ तपाईँले दरखास्त नदिनु होला, तपाईँ चाहिँ सेलेक्ट हुनुहुन्न। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ भनेको छ पुरुषको लागि चाहिँ 5 फिट 2 इन्च उचाइ र महिलाको लागि 5 फिट मात्रै रहेको छ। त्यसै गरी छातीमा चाहिँ 31-33 इन्च हुनुपर्नेछ, महिलाको लागि चाहिँ यसमा लेखेको तोकेको छैन। त्यसै गरी वजन चाहिँ 50 केजी पुरुष हुनुपर्नेछ र 42 केजी महिला हुनुपर्नेछ। आँखा परीक्षणमा चाहिँ +2 देखि -2 भन्दा कमजोर नभएको हुनुपर्नेछ पुरुषमा र महिलामा चाहिँ +2 देखि -2 भन्दा कमजोर नभएको हुनुपर्नेछ। त्यसै गरी पाँचमा चाहिँ कलर भिजन टेस्टमा चाहिँ रङ पहिचान सम्बन्धी दोष नभएको हुनुपर्नेछ पुरुषमा, महिलामा पनि रङ पहिचान सम्बन्धी दोष नभएको हुनुपर्नेछ। नोटमा भनेको छ यहाँ ग्रेड प्रणाली पश्चात एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको न्यूनतम योग्यता पुरा नभएको मानिनेछ भनेको छ। 2 जिपिए भन्दा चाहिँ माथि आएको हुनुपर्ने भयो। त्यसै गरी खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ, तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ साथीहरू। खुल्ला तथा समावेशीको लागि छुट्टै यहाँ क्राइटेरिया दिएको छ, देख्न सक्नुहुन्छ 1 2 3 4वटा दिएको छ। त्यसै गरी अर्को पेजमा पनि दिएको छ, 5 6वटा गरेर दिएको छ। यहाँ चाहिँ तपाईँहरूले भिडियोलाई पज गरेर पढ्नुहोला र तपाईँहरूले त्यसपछि आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको छ सामाजिक समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशन भनेको छ, यो पनि तपाईँहरूले आफैले पढ्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर पढ्नुहोला साथीहरू। मैले चाहिँ यहाँ देखाइदिइसकेको छु सम्पूर्ण, तपाईँले भिडियोलाई पज गर्नुहोला, स्क्रिनसट लिनुहोला, त्यसपछि पढ्नुहोला साथीहरू। त्यसै गरी अब तल तपाईँहरूले देख्न सक्नुहुन्छ द्रष्टव्यमा पनि भनेको छ, यहाँ पनि तपाईँहरूले आफैले अध्ययन गर्न सक्नुहुन्छ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन भनेर यसरी चाहिँ भनेको छ। यसमा पनि तपाईँहरूले आफैले पढ्न सक्नुहुनेछ। यहाँ टन्नै दिएको छ, भिडियोलाई पज गर्नुहोला, त्यसपछि पढ्नुहोला साथीहरू। त्यसै गरी साथीहरू तल देख्न सक्नुहुन्छ साथीहरू, अन्तिममा भनेको छ यहाँ चाहिँ सम्पर्क नम्बर पनि दिएको छ र वेबसाइट पनि दिएको छ। यसबाट तपाईँहरूले सजिलैसँग अरू जानकारी पनि लिन सक्नुहुनेछ वेबसाइटबाट। त्यसै गरी सम्पर्क नम्बरबाट यसमा चाहिँ कल गरेर तपाईँहरूले सजिलै जानकारी लिन सक्नुहुन्छ। इमेल आइडी पनि दिएको छ, देख्न सक्नुहुन्छ साथीहरू, ppsc.p7@gmail.com। यो यसमा पनि तपाईँहरूले इमेल मार्फत तपाईँहरूले अरू जानकारी लिन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै रहेको छ साथीहरू। तपाईँहरूले कक्षा 8 पास गरे पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। सुदूरपश्चिममा चाहिँ खोलिएको छ यो चाहिँ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले सजिलैसँग अनलाइनबाट घरमै बसेर आवेदन दिन सक्नुहुन्छ र तपाईँ छनौट भइसके पछाडि तपाईँले आफ्नो जब अपर्च्युनिटी, जब करियरलाई अगाडि बढाउन सक्नुहुनेछ।